नमस्कार, बिहान 9 बजेको क्यापिटल समाचारमा स्वागत छ। उपस्थित छौं साथी मिना साउन्द र म गीता थापा। सुरुमा मुख्य समाचारका शीर्षकहरू।
आज बस्ने भनिएको कंग्रेस केन्द्रीय कार्य समिति बैठक आज साउन 26 गतेका लागि सर्यो। विभिन्न 34 जिल्लाका 42 पालिकाका 47 पद रिक्त। खाना पकाउने एलपी ग्यासको मूल्य 25 रुपैयाँले घट्यो। पेट्रोल र डिजेलको मूल्य वृद्धि। भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको हृदयघातका कारण निधन। राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिने। र नाइजेरियाले आईसीसी टी20 विश्वकपको अन्तिम छनौट खेल खेल्ने। वेस्ट इन्डिज विरुद्धको क्रिकेट श्रृङ्खलामा भारतले गर्यो क्लिन स्वीप।
क्यापिटल मिडिया ग्रुपले तयार गरेको क्यापिटल समाचार क्यापिटल रेडियो नेटवर्क मार्फत काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1 बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका 34वटा रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा cfmonier.com र रेडियोसारङ्गी.कमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। समाचार अब विस्तारमा।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको आज बस्ने भनिएको बैठक साउन 26 गतेका लागि सारिएको छ। आज दिउँसो 2 बजेका लागि बोलाइएको बैठक 26 गतेका लागि सारेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। असार 22 गतेदेखि जारी बैठकमा 14 बुँदामा छलफल भए पनि आजको लागि बोलाइएको बैठक विभिन्न कारण देखाउँदै सारिएको हो। अर्को बैठक 26 गते दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा बोलाइएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई उपस्थित हुन अनुरोध गरिएको छ।
विभिन्न 34 जिल्लाका 42 पालिकाका 47 पद रिक्त रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका संघीय मामिला शाखाका शाखा अधिकृत दुर्गा दाहालका अनुसार एक उपमहानगरपालिका प्रमुख सहित 4 गाउँपालिकाका प्रमुख र उपाध्यक्ष रिक्त रहेका छन्। उहाँका अनुसार सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बा, सङ्खुवासभाको मकालु गाउँपालिकाका अध्यक्ष खड्कबहादुर कटुवाल, महोत्तरीको पिपरा गाउँपालिकाका अध्यक्ष विनोद चौधरी, हुम्लाको खारपुनाथ गाउँपालिकाका उपाध्यक्ष सिन्धु हमाल शाही, फागुनन्द गाउँपालिकाका अध्यक्ष अमर कुमार नेङवानको निधन भएका कारण पद रिक्त रहेको छ। रिक्त पदाधिकारी हुनेमा धेरैजसोको निधन र जिल्ला समन्वय समितिमा निर्वाचन भएका छन्। रिक्त हुनेमा सबैभन्दा बढी महोत्तरीमा 4 पदाधिकारी, प्युठान, पाँचथर र बैतडीमा 3-3 पदाधिकारी रिक्त रहेका छन्। महोत्तरीको बेलवा नगरपालिका 2 पदाधिकारी, मटिहानी नगरपालिका र पिपरा गाउँपालिकामा 1-1 पदाधिकारी रिक्त रहेका छन्। निर्वाचन आयोगले रिक्त रहेका संघ, प्रदेश र पालिकाका पदाधिकारीको निर्वाचन आगामी मंसिर 14 गते निर्वाचन गर्ने तयारी गरेको छ। संघमा कास्की निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका तथा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि त्यो निर्वाचन क्षेत्र पनि रिक्त रहेको छ। त्यसैगरी प्रदेश सदस्य निधन भएका बागलुङ निर्वाचन नम्बर 2, 2 भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 को 1 र दाङ निर्वाचन क्षेत्र नम्बर 3 को 2 मा समेत निर्वाचन गराइनेछ।
भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गर्नुभएको छ। सिंगापुरमा उपचारार्थ प्रधानमन्त्री ओलीले आज बिहान ट्वीट गर्दै स्वराजको निधनको खबरले आफू स्तब्ध भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले स्वराजको निधनले भारतीय सरकार शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको गैराती हृदयघातका कारण निधन भएको थियो।
खाना पकाउने एलपी ग्यासको मूल्य घटेको छ। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी प्रति सिलिन्डर 25 रुपैयाँले घटाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशन अनुसार निगमले ग्यासको मूल्य घटाएको हो। यसअघि खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1400 रुपैयाँ थियो भने अब उपभोक्ताले प्रति सिलिन्डर 1375 रुपैयाँमा खरिद गर्न पाउनेछन्। यसैगरी निगमले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ बढाएको छ। यस्तै डिजेल र मट्टीतेलको भाव प्रति लिटर 50 पैसाले वृद्धि भएको छ। निगमले निर्धारण गरेको स्वचालित मूल्य अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 109 रुपैयाँ, डिजेल र मट्टीतेलको खुद्रा मूल्य प्रति लिटर 97 रुपैयाँ भएको छ। हवाई इन्धनको खुद्रा बिक्री मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। निगमका प्रवक्ता वीरेन्द्र गोइतले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य अनुसार इन्धनको मूल्य समायोजन गरिएको बताउनु भएको छ।
राष्ट्रिय जनमुक्ति पार्टी लिम्बुवान राज्य परिषदले आज आह्वान गरेको बन्दका कारण पूर्वका 9 जिल्लाको जनजीवन प्रभावित भएको छ। बन्दको प्रभाव बिहानैबाट परेको छ। परिषदको बन्दका कारण पूर्वका पाँचथर, ताप्लेजुङ, इलाम, झापा, सुनसरी, मोरङ, तेह्रथुम, धनकुटा र सङ्खुवासभा गरी 9 जिल्लामा यातायात र बजार बन्द रहेका छन्। प्रेस, कूटनीतिक नियोगका गाडी, दमकल र एम्बुलेन्स बाहेक कुनै पनि सवारी साधन चलेका छैनन्। बजार, पसल, कलकारखाना पनि बन्द रहेका छन्। साउन 22 गतेलाई कालो दिन मान्दै आएको राष्ट्रिय जनमुक्ति पार्टी लिम्बुवान राज्य परिषदले आज 9 जिल्ला बन्द आह्वान गरेको हो। 1831 साल साउन 22 गतेकै दिन लिम्बुवानको तत्कालीन गोर्खासँग भएको नुन पानी सन्धिले आत्मनिर्णयको अधिकार खोसिएको भन्दै परिषदले कालो दिनको रूपमा मनाउँदै आएको छ। 2066 सालदेखि आजको दिनलाई कालो दिन मान्दै परिषदले लिम्बुवान क्षेत्र बन्द गर्दै आएको छ।
काठमाडौँको माइतीघर मण्डलामा बम भेटिएको छ। माइतीघर मण्डला स्थित सेन्ट जेभियर कलेज अगाडि आज बिहान सकेट बम फेला परेको हो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका एसएसपी श्याम गेवालीले बिहान भेटिएको शंकास्पद वस्तु सकेट बम भएको जानकारी दिनुभएको छ। बम भेटिए लगत्तै पुगेको नेपाली सेनाको बम डिस्पोजल टोलीले त्यसलाई निष्क्रिय पारेको छ। बम कसले राख्यो भन्ने अहिलेसम्म केही नखुलेको प्रहरीले जनाएको छ। एसएसपी गेवालीले घटनाबारे थप अनुसन्धान गरिरहेको बताउनु भएको छ।
दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलमा अब दैनिक 2 जहाजले उडान भर्ने भएका छन्। नेपाल एयरलाइन्सका उपनिर्देशक पुष्प कुमार श्रेष्ठका अनुसार आजदेखि टरीगाउँ विमानस्थलमा दाङ काठमाडौँका लागि नियमित 2 विमानले उडान भर्ने भएका छन्। यसअघि एउटा जहाजले मात्रै उडान गर्दै आएको थियो। टरीगाउँ विमानस्थलमा नेपाल एयरलाइन्सले अब दैनिक 2वटा उडान भर्ने भएको हो। विमानस्थलमा टर्मिनल भवन निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले आज देशको पूर्वी भूभागका केही स्थानमा मेघगर्जन सहित वर्षा हुने जनाएको छ। अहिले पूर्वी तराईका केही स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षा भइरहेको छ। पूर्व र पश्चिमका पहाडी क्षेत्रमा पनि वर्षा भइरहेको महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालतर्फ सरेको मौसमविदहरूले बताएका छन्। आज मध्य र पूर्वका केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहेको छ भने न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5:29 भएको थियो भने सूर्यास्त साँझ 6:49 हुनेछ।
अन्तर्राष्ट्रिय समाचार।
भारतीय पूर्व विदेश मन्त्री एवं सत्तारूढ भारतीय जनता पार्टी भाजपाकी वरिष्ठ नेत्री सुषमा स्वराजको गैराती निधन भएको छ। मुटु सम्बन्धी समस्या भएपछि एम्स अस्पतालमा भर्ना गरिएकी स्वराजको हृदयघातका कारण मृत्यु भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। उनको 67 वर्षको उमेरमा निधन भएको हो। स्वराजको पार्थिव शरीर आज दिउँसो 12 बजेदेखि 3 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखिनेछ। 4 बजे राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने भारतीय जनता पार्टीले जनाएको छ। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपाका अध्यक्ष अमित शाह, कंग्रेस नेता राहुल गान्धी लगायतकाले ट्वीट गर्दै स्वराजप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्।
उत्तर कोरियाले साइबर क्राइम आक्रमण मार्फत 1 अर्ब 60 करोड अमेरिकी डलर बराबरको चोरी गरेको संयुक्त राष्ट्रसंघको एक दस्तावेजमा उल्लेख गरिएको छ। चुहावट भएको संयुक्त राष्ट्रसंघको एक दस्तावेजमा उत्तर कोरियाले आफ्नो परमाणु कार्यक्रमका लागि रकम जुटाउनका लागि साइबर आक्रमणको सहारा लिएको र 1 अर्ब 60 करोड अमेरिकी डलर बराबरको चोरी गरेको उल्लेख गरेको छ। गोप्य भनिएको प्रतिवेदनमा उत्तर कोरियाले रकम चोरीका लागि बैंक तथा मुद्रा सटही केन्द्रलाई निशाना बनाएर साइबर आक्रमण गरेको उल्लेख छ। संयुक्त राष्ट्रसंघले हाल साइबर आक्रमणका 35 घटनाको छानबिन गरिरहेको स्रोतले पुष्टि गरेको बीबीसीले जनाएको छ।
खेल समाचार।
आईसीसी T20 पुरुष विश्वकप छनौटमा नाइजेरिया समावेश हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जिम्बाब्वेलाई प्रतिबन्ध लगाएपछि ग्लोबल छनौटमा नाइजेरियाले प्रतिस्पर्धाको अवसर पाउने भएको हो। नाइजेरियाले आयोजक युएई सहित Hong Kong, Ireland, Jersey, Kenya, Namibia, Netherlands, Oman, Papua New Guinea, Scotland, Singapore र अन्य दुई टिमसँग फाइनल चरणको छनौट खेल्ने भएको छ। नाइजेरिया अफ्रिका महादेशबाट ग्लोबल छनौटमा आउने तेस्रो टिम बनेको छ। यसअघि केन्या र नाइजेरियाले अन्तिम छनौटमा स्थान बनाइसकेका छन्। निजनल छनौटका च्याम्पियन टिमले ग्लोबल छनौटमा स्थान बनाएका थिए। नेपाल एसिया फाइनलमा पराजित हुँदै ग्लोबल छनौटमा पुग्न असफल भएको थियो।
र वेस्ट इन्डिज विरुद्धको 3वटा T20 cricket खेलको श्रृङ्खला भारतले क्लिन स्वीप गरेको छ। गैराती भएको तेस्रो तथा अन्तिम खेल 7 विकेटले जित्दै भारतले श्रृङ्खला क्लिन स्वीप गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 6 विकेट गुमाएर 146 रन बनाएको थियो। उसका लागि कायरन पोलार्डले सर्वाधिक 58 रन जोडे। बलिङतर्फ भारतका दीपक चाहरले 3 विकेट लिएका थिए। जवाफमा 147 रनको लक्ष्य भारतले 19 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। भारतको जितमा ऋषभ पन्तको 65 रन तथा विराट कोहलीको 59 रन महत्वपूर्ण रह्यो। जितसँगै भारतले क्यारेबियन भूमिमा खेलिएका 3वटै T20 खेल जित्दै श्रृङ्खला क्लिन स्वीप गरेको हो। यसै खेल समाचारसँगै बिहान 9 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
आज बस्ने भनिएको कंग्रेस केन्द्रीय कार्य समिति बैठक साउन 26 का लागि सर्यो। विभिन्न 34 जिल्लाका 42 पालिकाका 47 पद रिक्त। खाना पकाउने एलपी ग्यासको मूल्य 25 रुपैयाँले घट्यो। पेट्रोल र डिजलको मूल्य वृद्धि। भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको हृदयघातका कारण निधन। राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिने। र नाइजेरियाले आईसीसी T20 विश्वकपको अन्तिम छनौट खेल खेल्ने। वेस्ट इन्डिज विरुद्धको क्रिकेट श्रृङ्खलामा भारतले गर्यो क्लिन स्वीप।
हवस् त, क्यापिटल समाचार सकियो। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई साथी मिना र म गीता बिदा हुन्छौँ। नमस्कार।